Good morning everyone, welcome to another vlog of हाम्रो तेह्रथुम भिजिट। म चाहिँ उठेर नाच्छा त मैले, तर भाइ चाहिँ अझै उठेको छैन। ओए उठ्दैनस्, उठ। यो निभारो चाहिँ म सानो हुँदाखेरि सबैभन्दा धेरै खेलेको निभारो हो, ऊ बोट हो होइन। यो हाँगामा म यति उफ्रेको छु कि उफ्रेर कतिपल्ट तल्लो बारीमा पनि पुगेको छु। यो ठ्याक्कै घरदेखि ठ्याक्क मुनतिरपट्टि छ यो। यही रुखमा बसेर वरिपरिको रमणीय दृश्यको अवलोकन कार्यक्रम मद्वारा हुँदैछ। अब एकछिन बस्छु अनि चियासा खान जान्छु, भाइ पनि उठ्यो होला। आज चाहिँ हाम्रो मोराङ जाने प्लान बन्दैछ। भाइको बुढा मावला पारिदेखिको गाउँ मोराङ गाउँ हो। अब भातसात खाने अनि चट्टसँग मोराङ जाने आज। अनि आज सायद उतै बसिन्छ होला।
के भन्दैछौ यहाँ?
कसैले फोन गर्यो भने उठाएपछि के भन्छस्?
हेलो हेलो भन्दैछ।
हेलो, ट्राई हो, कतिको जान्दो रहेछु भनेर। यो के को काठ ल्याएँ, कति डर रहेछ हौ। के को ल्याएँ, जेको भेटेँ जेको देखेँ त्यही उठाएर ल्याएको, डर भन्ने यतिको छिनो। ल लाग्यो अब हामी मोराङतिर। बुवाले हामीलाई तल लाब्रीसम्म पुऱ्याइदिनुहुन्छ। यहाँदेखि हामीहरू चाहिँ तिनजना। भाइ खोइ?
म यता छु,
ए घामले अलिक आएन कि। जाउँ मोराङ। भाइका बुढा मावला पनि निस्किनु पर्यो नि त आएपछि।
जानु पर्यो।
यो विकासे घाँस हो छरेको।
जय घाँस अर्माले होइन यो बारी यसको नाम। यसमा मकै,
मकै रहेछन् होइन,
मकै रहेछन् सबैतिर मकै। त
यी सबतिर चाहिँ छरेको भयो नि त, सर्नुपर्ने होइन। अदुवा पछुवा पार्नु पऱ्यो नि। यो रुख लडाएको छ नि मुनितिर त्यो सिँढी काट्नुपर्छ सबै गिरेको।
यी उत्तिसहरू चाहिँ यिनीहरू
मेरै कुन उँधोकै मेरै पऱ्यो।
ए आम्मामा हेर्न ऐसेलु गरिछ नि जङ्गल, ऐसेलु जङ्गल।
यो त जिउ दुखेको औँरादिएको यस्तो सुत्केरी हुँदा त्यो दही बनाएर खुवाउने यो ठुलो खसी हो, यो यस्तो ज्वरो।
ऊ त्यो तिनवटा चार पाँचवटा पात यस्तो सँगै छ नि हो त्यो।
हाम्रोदेखि कोतरा लगेको यो ज्वरो। यो खाने यस्तो चिसला खाने यो ज्वरो, तर यत्रा यत्रा हुन्छ नि, यति सानो बिरुवा अलिक सानो। यो ठुलो साथी हो।
ल ढुङ्गे खेतसम्म यस्तो रोड जान्छ अरे भनेपछि धान खान त सजिलो पो भएछ त बुवा नि।
तपाईँलाई कति त्यसै काम गर्छन् भइहाल्छ।
हिँड्दैछ है भाइ पनि, ल हिँड्दैछ।
बुङ्गे कुमार
यो नयाँ रोड यता।
यता फर्क्यो।
अब लाब्री यहाँ त म बच्चामा आएको नि हौ, यहाँ त आएको बन्द नि हेर्नै।
अहिले पनि यति त छाएको त्यो त केही।
यो हाम्रो देवाली गर्ने ठाउँ। ल ब्याचलरमा छु है। हजुर भिडियो खिच्दै लाउँदैछु सबैतिरको।
नयाँ बाटोमा।
ल।
यो चाहिँ हाम्रो खेत हो है, मम्मीहरूले धान रोपेको खेत। ढुङ्गै ढुङ्गा भएर यहाँ ढुङ्गे खेत होला है। ट्याक्कै यो बाटोदेखि यतापट्टि सर्लक्कै हाम्रो फादरले बनाएको याक्सो। ल खेतबाट ओह्रालो लाग्यो, यहाँ माथि छ हाम्रो खेत चाहिँ ट्याक्क त्यहाँ माथि, यहाँबाट ओह्रालो लाग्यो। अब मूल बाटो भेट, त्यहाँदेखि हिँड्दै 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 मोराहाङ मेन बाटो आइयो। अब यो बाटो पछ्याउँदै पछ्याउँदै अब कति 1-1.5 घन्टा कति लाग्दो हो हिँडो। ल बाहिरमा चाहिँ टक्क यहाँ पानी मलाई भाइले आज फर्स्ट टाइम ट्राई गर्नेवाला छ।
तर त्यस्तै आयो।
लु यसको मुख हेरेर थाहा पाउनु कस्तो छ टेस्ट। चट्टानमय छ त,
चट्टानको भित्र कोही छैन, सुनसान
सुनसान, मजै आइरहेछ नि। डर सर त छैन?
छैन। अब दादा भएपछि के गर्नु?
छैन, ठिक छ। दादा भएपछि के को डर? दादालाई चाहिँ के भएर डर्न पाएको हो त? भाइ भएर हो। खोरुङ्गो खोलो डर लाग्छ हल्ली त। ला यस्तैबाट योभन्दा अलगढा बन्जी हानेको मैले। भुइँमा हेर्दा हेर्नु, खोलामा हेर्न, खोलामा लु यहाँदेखि हेर्दा हेरिराख्न एकछिन तल। त्यस्तै हो। आएको थिएन योभन्दा अगाडि
आएको थिएँ,
यस्तो यस्तो अर्को चाहिँ थिएन।
योभन्दा ठुलो थियो नि।
ए अनि के डराएको त हिँड्न त। ल पानीले भेट्ला जस्तै छ भनेर लर्न विथ the experience भनेर छाता चाहिँ लिइआएको थिएँ मैले, होइन भाइ?
अस्तिको भोगाइबाट
यति फस्यो। अब पानी परोस् राखोस्, हामीलाई ठेगानमा पुग्नबाट कसैले रोक्न सक्ने छैन। तर हावा चाहिँ डर चल्यो भने फेरि फर्काइन्छ छाता। लु हेर्नु, पानी पर्ला जस्तो भएर फेरि अलिअलि रहँदैछ, छाता उठिरहनु पर्दैन। अब आइपुग्न पनि आँट्यो होला लगभग मोराङ जस्तो लाग्छ। अब खोइ हेरौँ, अलिअलि गलिँदैछ। मोराङ बजार आइयो।
पुगेको छुइनँ म, पुगेको छुइनँ। अब यहाँ खाली खुट्टै छ है, खुट्टा दुखो अरे यस्तो।
अनकम्फर्टेबल जुत्ता छ
अब खाली खुट्टै
खाली खुट्टै ठिक।
म चाहिँ छुइनँ, म चाहिँ खाली खुट्टै छुइनँ, म चाहिँ लगाइरहेको छु होइन, लगाइरहेको छु। त्यहाँ चाहिँ खाली खुट्टै। अब
ल आइपुग्यो। नयाँ सालमा कतै घुमिएन। अहिले चाहिँ हामी भाइका बुढामावलामा पनि आगो ताप्दैछौँ है। ल भाइको बुढामावला चाहिँ यस्तो छ, हाम्रो हजुरआमाको बिहे भएको ठाउँ, जन्मेको ठाउँ। बुढामावलामा यहाँनिर बोको रहेछ एउटा बाख्रा।
फुपू यहाँ आउनु न। मम्मीले भनेको मम्मी नआउन्जेल चाहिँ हामीसँगै बस्नु अरे। तिम्रो त नि भदो पो त यो त। ओइ भदो भनिदेऊ न। तिम्रो त छोरो पो त। तिमी त मम्मी जस्तै।
मेरो मम्मी
तिम्रो त छोरा।
नभन्ने
कतिमा पढ्छौ? सातमा?
सबैजना साथमा पढ्छ अरे आजकल।
अनि रोल नम्बर कति हो?
5।
Roll number 5।
नाम के हो तिम्रो?
रश्मिका।
रश्मिका। रश्मिका के थरी? रश्मिका के थरी?
परशुराम। परशुराम।
रश्मिका परशुराम। ए कति राम्रो थर हौ बहिनीको।
काट्नु भएन त।
हजुर, कपाल के त? गुड नाइट भनिदेऊ त।
Good night.
Bye bye. यस्तो गरेर बाई गरिदिनु। Bye bye त भाइ। अब ल भात सात खाइयो होइन। आजको हाम्रो ओछ्यान चाहिँ अब यता। बाई बाई, भोलि भेट्ने ल। ल हाम्रो ओछ्यान।
ल अब चाहिँ सुत्यो होइन, आज बेलैमा सुत्यो, गरिदिएको छ नि त। अब मस्त हिँड्दै आएको, हिँड्दै हिँड्दै 3 घन्टा मात्रै अझै हिँड्यो होला हौ।
हिँड्दै हिँड्दै 3 घन्टाको हिँडाइ अलि ल।
ल अब आजको भ्लगलाई चाहिँ यति नै होइन। मन पऱ्यो भने ट्याक्कसँगले कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। Wait for the next part. Thanks for watching. Bye.